नमस्कार, म टेकनारायण भट्टराई। उपचुनावको नतिजाले माओवादी केन्द्र उकासिएको र अचम्मैले हौसिएको छ। सत्ताधारी ठुलो दल नेपाली काङ्ग्रेस भने पहिले जितेका ठाउँहरूमा पनि हार्यो र समग्रमा खस्किएको छ काङ्ग्रेस। एमाले सोचे झैँ जिन्दगी रहेनछ प्रकार कमजोर हालतमा झिल्ल परेको छ एमाले। कतिसम्म भने एमाले र काङ्ग्रेस मिलेरै गठबन्धन गरेरै चुनाव लडेका ठाउँमा समेत माओवादी उम्मेदवारले बाजी मारिदिए। नयाँ दल रासोपाले स्थानीय तहमा बस खाता मात्रै खोल्यो, काठमाडौँमै जितियो भन्दै रासोपाले प्राप्त बिउ पुँजीलाई नै धन्य ठान्नुपर्ने हालत बन्यो। रासोपाका 11 ठाउँका उम्मेदवारले त 50 मत पनि कटाउन नसकेको बडा निम्छरो स्थिति बन्यो। राप्रपाको यो चुनावमा खासै दम देखिएन। अध्यक्ष राजेन्द्र लिङ्गदेनकै गृह जिल्लामा राप्रपाको मतस्थिति दयनीय भयो। सीके राउत नेतृत्वको जनमत पार्टी प्रदेश सरकार हाँकेकै बेला मधेसमा शून्य जितको निरीह स्थितिमा खुम्चियो। माधव नेपाललाई रौतहटको आफ्नो पुरानो विरासतले धन्न एक ठाउँमा बिउ जोगाइदियो माधव नेपालको। समग्रमा काङ्ग्रेसले पहिलेभन्दा निकै गुमायो, माओवादीले चाहिँ आफ्नो हैसियत अलिकति बढायो। उपचुनावको समग्र नतिजामा अलि पछि सविस्तार जाउँला। दर्शकवृन्द, अलिकति खबर अंश गच्छे अनुसारको अङ्ग्रेजीमै सुनाउँ है त। Air traffic problem at Kathmandu airport due to Prime Minister KP Oli's VIP flight. हो, अन्य देशका एयरपोर्ट एवं एयर ट्राफिक कन्ट्रोलका कक्षहरूमा समेत हाम्रो VIP फ्लाइटले कतै तनाव दियो त कतै आश्चर्यजनक नोटिसमा रह्यो। हाम्रा प्रधानमन्त्री अन्तर्राष्ट्रिय फ्लाइट राडारमा नामी गिरामी या बदनामी जेसुकै होस् त्यो अन्तर्राष्ट्रिय राडारमा त पर्नुभयो हाम्रा प्रधानमन्त्री। जहाजका देशी विदेशी पाइलट एवं उडान अधिकारी र यात्रु सूचना प्रणालीमा हाम्रा प्रधानमन्त्री ओलीको चीन उडानले खैला भैला चल्यो। पौने घण्टा काठमाडौँ एयरपोर्ट पूर्णत ठप्प। 40 मिनटसम्म पालो नपाएर जहाज आकाशमै यता र उता फन्को मार्दै रोकिनु पर्यो। त्रिभुवन विमानस्थलमा यात्रुले लामो पर्खाइ र हैरानी सहनु पर्यो VIP फ्लाइटका बहानामा। दर्शकवृन्द, हिटलरहरू देशकाल परिस्थिति अनुसार नयाँ रङ्गरूटमा आउँछन् र जान्छन्। हिटलरहरू शासकको मैहुपनाका कारण आमजनले शास्तिको भट्टीमा जल्नुपर्ने यो कथित गणतान्त्रिक रवैयाले ऊ बेलाका हिटलरको याद दिलाउँछ भने हामी के गरौँ त? नबोलौँ वा प्रशंसामा क्या बात भनौँ? हाम्रा प्रधानमन्त्री ओलीको VIP उडानले काठमाडौँ एयरपोर्टमा उत्पन्न उल्झनहरूका कारण जहाजहरू नै अन्यत्र डाइभर्ट गर्नुपर्ने, उडान सेड्युल नै डिलिट हुनुपर्ने, आकाशमै फन्को मारेर जहाजका यात्रुहरूलाई होल्डमा राख्नुपर्ने यावत झमेला दियो। यो आजको ताजा कुरो। दर्शकवृन्द, गणतान्त्रिक नेपाल देश व्यापक उन्नति एवं प्रगतिमा लम्किएको छ। पहिले सडक मात्रै खाली गरेर VIP शासकीय सवारी चलाइन्थ्यो, तर अब त एयरपोर्ट नै बन्द गरेर VIP उडानको भद्दा तामझाम पनि थपिएको छ। प्रधानमन्त्री ओलीले आफ्नो VIP उडानको तामझाम मार्फत अब त देशभित्र मात्रै होइन, हाम्रो एयरपोर्टसँग कनेक्सनका अन्य देशका एयरपोर्टहरूमा समेत खैला भैला मचाइदिनु भएको छ। प्रधानमन्त्री ओलीको VIP उडानले काठमाडौँ एयरपोर्टमा पैदा भएका उल्झनहरूका कारण डोमेस्टिक एवं इन्टरनेसनल फ्लाइटका जहाजहरू नै डाइभर्ट गर्नुपर्ने, फ्लाइट सेड्युल नै डिले हुनुपर्ने, आकाशमै फन्को मारेर जहाज अनि यात्रुहरूलाई होल्डमा राख्नुपर्ने यावत झमेला मिल्यो। अङ्ग्रेजीमा दोहोऱ्याउँ कि air traffic problem at Kathmandu airport due to Prime Minister KP Oli's VIP flight. विश्व गुरु बन्न तुलिनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि उता मचाउन नसकेको वा नचाहेको तहल्का हाम्रा प्रधानमन्त्री ओलीका खातामा परेको भनेर मानौँ अनि मक्ख परौँ त? यसमा पनि राष्ट्रवाद घुसाइ पो दिउँ कि? यता नेपालमा ओलीको नारा छ सुखी नेपाली समृद्ध नेपाल। ओलीकै कारण देशी विदेशी यात्रुले शास्ति फेरि खेप्नु पर्यो। अनि विश्वमञ्चमा यही नारालाई ओलीकरण गरिएको पनि अलि अस्ति अमेरिका भ्रमणका क्रममा सुनियो कि सुखी मानव जाति समृद्ध विश्व। नेपाली हो नि, चान्स पाए गर्छ नि, कि कसो? राष्ट्रिय बा उर्फ केपी ओली बा। अब अन्तर्राष्ट्रिय बाको पनि बिल्ला भिर्ने पो हो कि? अर्को चर्चायोग्य खण्ड पनि छ प्रधानमन्त्री भ्रमणकै सिलसिलाको। नेपालका प्रधानमन्त्रीको औपचारिक राजकीय विदेश भ्रमणमा निजी जहाज भाडामा हो। निजी हवाई जहाज चार्टर गरेर प्रधानमन्त्री ओली जम्बो टोलीसहित 4 दिनका लागि चीन रवाना।
दर्शकवृन्द, हिटलरहरू देशकाल परिस्थिति अनुसार नयाँ रङरूटमा आउँछन् र जान्छन्। दोहोर्याइयो यो लाइनलाई। मानव विकासको परापूर्वकालका उताका हिटलर र हालको कथित गणतन्त्रमा यताका हिटलरका बीचमा जम्मा जम्मी अन्तर राजनीतिक भाष्यमा मात्रै त हो, तर अन्तर्यमा हिटलर त हिटलर नै पर्नुभयो। तानाशाही त पछि इतिहासका पानामा थपिने फुर्का न हो तानाशाही। दावाका साथ भन्दा हुन्छ कि हाम्रा यी नवशासकहरू पनि पछि गएर गणतान्त्रिक तानाशाह नामले चिनिने पक्का जस्तो छ। हामी कहाँ थियौँ? पहिले देशको आफ्नै जहाज चढ्ने नेपाली प्रतिनिधि मण्डल अहिले नाफामुखी निजी जहाज भाडामा लिनुपर्ने स्तरमा ओर्लिएको यो मामला सङ्केतमै सही निकै अधोगतिको सूचक हो, देशको अधोगतिको सूचक। नेपाल सरकारको यो तहको पराश्रित हालत एवं दयनीय स्तरले बताइरहेको छ कि देशको कार्यकारी प्रमुख चढ्नका लागि सरकारी ध्वजावाहक जहाज पनि अब नेपालसँग रहेन। मासेर खाए राष्ट्रिय ध्वजावाहक अनि चढ्दैछन् अप्रत्यक्ष एवं अवैध लगानी समेत रहेको निजी जहाज। हामी अझै पनि पत्याइ बसौँ कि यिनैले साकार पार्छन् सुखी नेपाली समृद्ध नेपालको देखावटी नारा। दर्शकवृन्द, यही बिन्दुमा दाँजौँ न कि पहिले नेपाल वायु सेवा निगमको सरकारी जहाज चढेर नेपाल राष्ट्रको प्रतिनिधिमण्डल विश्व मञ्चमा पुग्थ्यो। रातो र चन्द्र सूर्य ध्वजावाहक नेपाली जहाजले हाम्रो देशको पहिचान र गरिमा झल्काउँथ्यो, उजिल्याउँथ्यो। अहिले राष्ट्रिय ध्वजावाहक ध्वस्त पारेर निजी विमान कम्पनीलाई पोसेर शासकहरू विदेश सयर गर्दैछन्, चार्टर गरेर, निजी जहाज चार्टर गरेर। अनि ताजुब लाग्ने अर्को कुरा पनि सुन्नुहोस् है कि यिनै शासकका खल्तीका मान्छेले हो नेपालको राष्ट्रिय ध्वजावाहक हवाई सेवालाई तहस नहस पारेको। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीका खल्तीका मान्छे नागरिक उड्डयन प्राधिकरणमा हाकिम छन्, भ्रष्टाचारको दागै दाग छ। तर ओली ब्रान्डको सर्फ भन्नुहोस् या साबुनले दाग धोई पखाली पनि चलिरहेकै छ। देशको गरिमा र पहिचान पहिलेको भन्दा खस्केको त प्रष्टै देखिएन र के यो देशको अधोगति दुर्गतिको एउटा सङ्केतको सूचक होइन? ल्यापटप लिएर किर्तिपुरको डाँडामा बसेर गुगल गर्दा हुन्छ कि पहिले नेपाली सरकारी जहाजको चमक र मानमनिता के थियो अनि अहिले के हालत बनाइयो हाम्रो राष्ट्रिय ध्वजावाहकको। किर्तिपुर पनि पुग्नु पर्दैन, घरमै बसेर गुगल गर्दा पनि हुन्छ। गर्नुहोस् न रिसर्च कि किर्तिपुरको डाँडामा ल्यापटप। पहिले राजा एक थिए, ल मानौ उनले भ्याए जति बदमासी गरे देशलाई कमजोर पारे एक राजाले, ल मानौ। अहिले त राजै राजा रजौटै रजौटा छन्, 2200 2400 भन्दा पनि धेरै। एक राजा देशका लागि भारी या यी अनेकन गणतान्त्रिक राजा रजौटाहरू देशका लागि भारी? यो पनि उतै किर्तिपुरकै डाँडामा बसेर ल्यापटप फिजाएर लेखाजोखा गर्नुहोस्। देश विकासको यथार्थ आँकडा र सूचकाङ्कहरूले के देखाउँछ किर्तिपुरतिर डाँडामा? गणतान्त्रिक नेपालका यी चल्तीका ठेकेदारहरू दावा गर्छन् कि देश उन्नति पथमा छ, पहिलेभन्दा उन्नति पथमा। समृद्धिका नारा यी शासकले निकै बजाएका छन्, समृद्धिका सुखी नेपालीका नारा, तर यथार्थमा देश दुर्गतिमा भासिएको यस्ता अनेकन सूचकहरू, सूचकाङ्कहरू, इन्डिकेटर्सहरू छन्। गरिबीको आँकडा हेर्नुहोस्, भ्रष्टाचार पो दाँच्ने हो कि भ्रष्टाचार इन्टरनेसनल इन्डेक्समा नेपालको के स्थिति बनिरहेको छ, भ्रष्टाचारमा विश्वको भ्रष्ट मुलुकमा दरिएको छ। महँगी नै हेरौँ न, महँगी, कालाबजारी, राष्ट्रिय ऋण हेरौँ कि आयातमुखी अर्थतन्त्र दाँजौँ पहिलेको र अहिलेकोमा। पहिले मिल्ने विश्व स्तरको मानमनिता हेरौँ कि अहिलेका शासकलाई मिल्ने मुजरा नाच र मुर्रा भैँसीको तोहफा नै निहालौँ। पहिले र अहिले केही सुधारात्मक फरक नै छैन त? हो, फरक त छ। पहिले संसदमै विदेशीका प्रतिनिधि देखल प्रकारले एवं पारदर्शी उपस्थिति हुन्थे संसदमै विदेशी प्रतिनिधि। अहिले विदेशी खुफिया एजेन्सीका प्रमुखदेखि दूतहरूले बालुवाटारमा गोप्य डिनर गर्छन् मध्यरातमा, नेताका घरमा बास हुन्छ। विश्वका स्तरोन्नत देशहरूको लक्षण हेर्नुहोस्, उनीहरूको पारा हेर्नुहोस्। अहिले भाडामा, पहिले ती देश कुनै भाडामा जहाज चढ्थे राष्ट्रिय अथवा राजकीय यात्रामा भनेपछि सरकारी स्वामित्वकै जहाज चढ्ने हैसियतमा बढोत्तरी गरे। अनि नेपाल देशको हकमा बडा बिल्कुल उल्टो स्थिति छ। पहिले सरकारी स्वामित्वको जहाज हुन्थ्यो, अहिले त्यो समेत मासेर निजी हवाई जहाज भाडामा लिएर औपचारिक सरकारी भ्रमणमा निस्किनुपर्ने हालत बनाइयो।
खबर एउटा सकारात्मक पनि छ। विदेश भ्रमणका क्रममा भिआइपी विदाईका लागि अब पहिलेको भन्दा केही कम लावा लस्कर एयरपोर्टमा हाजिर हुनेछन्। अब ठुलो लावा लस्कर नगरौँ, अलिकति घटाउँ भनेर अलिकति घटाइएको छ लावा लस्कर। जस्तो कि सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत यो चीन भ्रमणकै क्रममा आज एयरपोर्ट पुग्नु परेन प्रधानमन्त्री ओलीलाई विदाई गर्न। पहिले जानै पर्ने भनेर तोकिएका केही उच्च पदस्थहरू, अनेक भाँतीका मन्त्रीहरू अब भिआइपी विदाई एवं स्वागतका लागि विमानस्थल जानु नपर्ने बनाइएको छ। केही सङ्ख्या घटाइएको छ। गृह मन्त्रालयको सिफारिसमा मन्त्री परिषदबाटै केही साता अगाडि यो निर्णय भएको थियो र अहिले केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा यसले कार्यान्वयन रूप लिएको छ र भिआइपी विदेश भ्रमणका क्रममा विदाईका क्षणमा आज त्रिभुवन विमानस्थलमा लावा लस्कर चाहिँ तुलनात्मक कम देखियो, यो चाहिँ सकारात्मक छ। भिआइपी दौडधुप त केही घटाइयो, जानु परेन, सभामुख राष्ट्रिय सभा अध्यक्षहरूलाई अलि आराम मिल्यो, सन्चो भयो। तर भिआइपी सवारीका क्रममा सर्वसाधारणले खेप्नु परेको, भोग्नु परेको शास्तिमा भने कुनै सुधार छैन, त्यो बढोत्तरी नै छ। आजकै ओली चीन प्रस्थानका क्रमको कुरा हो कि नेपालगञ्जबाट आएको श्री एयरलाइन्सको जहाजले पौने घन्टा आकाशमै फन्को मार्दै अवतरणका लागि पालो कुर्नु पर्यो एयरपोर्टमा। चीनको छेन्दुबाट आएको सिचुवान एयरको जहाजले लामै समय आकाशमा रहनु पर्यो। यात्रुहरूमा त्रासको स्थिति त बन्छ। क्वालालम्पुरबाट आएको मलेसियन एयरलाइन्सको जहाजले उस्तै हालत भोग्यो। अन्य थुप्रै अन्तर्राष्ट्रिय एवं आन्तरिक राष्ट्रिय उडानका जहाज एवं यात्रुहरूले ओली उडानका कारण विलम्ब र शास्ति खेप्नु पर्यो। चीन भ्रमणका एजेन्डा र सम्भावित उपलब्धिबारे के कुरा गर्नु, स्पष्टता केही छैन। भ्रमण तयारीका लागि भन्दै अलि पहिले नै चीन गएर फर्किनु भएकी परराष्ट्र मन्त्री आर्जु राणा पुनः प्रधानमन्त्री टोलीमा सामेल भएर चीनतर्फ त लाग्नुभयो, तर कुनै औपचारिक जानकारी भ्रमण अपडेट उहाँबाट फुत्किएन। पत्रकार सम्मेलन गरेर चीन भ्रमणका बारेमा विस्तारमा एउटा पारदर्शी प्रकारले कन्फिडेन्सका साथ हामी यो गर्दैछौँ, हाम्रो कुरा यो हो, चीनतर्फबाट हाम्रो यो अपेक्षा छ, केही कुरा खुलाइएन, राखिएन। आए आँप गए झटारको हिसाब किताबको यो भ्रमण पारा देखियो। एजेन्डा लुकाइयो भन्ने शङ्का त नगरौँ, तर वजनदार अनि बताउन लायक एजेन्डा पनि त केही देखाइएको छैन, प्रस्ट्याइएको छैन। बस भ्रमण रहर पुरा गर्ने अनि खुद्रामा भिख माग्ने भन्दा उपल्लो हैसियत यो भ्रमणको रहेछ यदि भने जाँदा नदेखिए पनि आउँदा त कुटुरो देखिएला नि, यही आशा गरौँ। पहिले यस्ता भ्रमण द्विपक्षीय बताइन्थ्यो, अलिकति भ्रमणका अन्तर्यहरू केलाउँदा द्विपक्षीय प्रकारका लाग्थे। उता पनि उत्साहित वातावरण, जाने ठाउँमा पनि यताबाट जानेहरूको पनि एउटा उत्साहित मनोस्थिति हुन्थ्यो। अहिले त जबरजस्ती प्रकारको कहिले बोलाउने हो हामीलाई भनेर यतैबाट दबाब पैदा गरिन्छ। विदेश भ्रमण अहिले दबाबको एकतर्फी भ्रमण बन्ने गरेको छ। अहिले एकपक्षीय जस्तो लाग्दैछ, द्विपक्षीय भनिन्छ तर एकपक्षीय जस्तो लाग्दैन। केवल माग्ने भ्रमण हो, नेपालले माग्ने, उता दाताले दिने, बस एकपक्षीय त भन्नु पर्यो। जहाज त भाडाको चढेर जानुपर्ने हालतमा खस्केको यो मुलुकलाई छिमेकी देशले समेत भाउ दिन छाडेका छन्। प्रचण्डले भारतबाट मुर्रा उपहारमा ल्याए बापत निकै कुरीकुरी भेट्नुभयो, प्रचण्डले खिसीटिउरी भेट्नुभयो। अब ओलीले चीनबाट के उपहार ल्याउनु होला? झन्डै 90 जनाको टोली बाँधेर चीन भ्रमणमा निस्किनुभएका प्रधानमन्त्री ओलीलाई यात्रा सफलताको शुभकामना। पहिले भोट लिन यही प्रकार मान्छेहरू, नेपाली मान्छेहरू, नेपाली हाम्रा पूर्वजहरू भोटमा लाभा लस्कर लाएर नुन लिन जानुहुन्थ्यो। अब अहिले के लिन जानुभयो ओलीजी, खुलेको छैन। अरू चर्चा जोडौँला, चुनाव उपचुनावको सन्दर्भ छ, त्यसमा अलि विस्तारमा जानेछौँ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। रिक्त रहेका 41वटा स्थानीय तहका उम्मेदवार छान्ने यो उपचुनावको नतिजाबाट सबैभन्दा बढी उत्साहित र प्राप्ति माओवादी केन्द्रलाई मिलेको छ। प्रचण्डको पार्टीबाट अहिले हौसिएको छ उपचुनावको नतिजाले, हामी बलशाली बन्यौँ भनेर। केही नतिजा आउन बाँकी छ, यो प्रसारण हुँदै गर्दा अधिक मत परिणाम आइसक्यो र पुरापुर यो चुनावी मत नतिजाको इसारा के मिल्यो भन्ने कुरा अब भन्न सकिने स्थितिमा छौँ हामी अहिले। काङ्ग्रेसले पहिले जितेको सङ्ख्यामै हार चाख्यो, पहिलेको स्थितिबाट काङ्ग्रेस खस्कियो। एमालेको दाबीभन्दा निकै कम जित हात लाग्यो।
एमाले अहिले जिल्ल छ। माओवादीले आफ्नो जित थप्यो। रासोपाले यसअघि स्थानीय चुनाव नै लडेको थिएन। अहिले काठमाडौँमा एक स्थानको जित निकाल्यो रासोपाले। अन्यत्र भने रासोपाको दयनीय हाल बन्यो। कति लगभग दर्जन ठाउँमा त रासोपाका उम्मेदवारले 50 मत समेत कटाउन नसकेको स्थिति बन्यो, जमानत जफत। राप्रपाका खातामा पनि यो उपचुनाव हात लाग्यो, शून्य सरहकै भइदियो। मधेसका सीके राउत नेतृत्वको जनमत पार्टीले प्रदेश सरकार हाँकेकै बेलामा समेत अनुकूल नतिजा पाएन। जसले नतिजा थपे त्यसको घाटा गएर पुग्यो मुख्यतः नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसको चोरिएको छ जसले जितेका छन्। अनि एमालेका खातामा पनि सङ्कुचन थपियो पहिलेभन्दा। काङ्ग्रेस भसक्कै अलि हार्यो अनि एमालेको पनि स्थिति दयनीय बन्यो। किर्तिपुर नगरपालिकाको मेयर पद निकै चासोमा रहेको मध्येमा पर्छ, जहाँ काङ्ग्रेसको सुरुवाती अग्रता अझै टुटेको छैन। पूर्ण नतिजा हामी प्रसारणमा रहँदै गर्दा आइसकेको छैन। एमाले किर्तिपुरमा काङ्ग्रेसको निकटतम प्रतिस्पर्धामा रहिआएको छ। काङ्ग्रेसले सबैभन्दा बढी 16वटा वडा अध्यक्ष पद जितेर समग्र यो उपचुनावमा धेरै स्थान जित्नेमा परेको छ, यो अहिले प्रसारण हुँदै गर्दाको बखतसम्म। तर यसअघि काङ्ग्रेसले जितेका 19वटा वडा अध्यक्ष पद जो रिक्त थिए त्यसमा कति त गुमायो काङ्ग्रेसले थुप्रै। यसअघि जितेको 2 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 1 उपमेयर काङ्ग्रेसले गुमाएको छ। यसअघि गठबन्धन गरेर काङ्ग्रेसलाई लाभ भएको, तर अहिले एक्लै चुनाव लड्दा काङ्ग्रेसलाई घाटा पुगेको देखियो। यसअघि हारेका केही स्थानमा काङ्ग्रेसले जित पनि फेरि पाएको छ। त्यसैले यही चुनावलाई नै समग्र आगाउँ चुनावको झाँकी अथवा आँखी झ्याल भन्न त मिल्दैन, तर केही न केही त फेरि यसलाई अर्थमा लिनै पर्यो, महत्त्वमा लिनै पर्यो। एमालेका खातामा यसअघि हारेको एउटा गाउँपालिका अध्यक्ष र एक उपाध्यक्षमा जित मिलेको छ। हारेका पनि केही थपेको छ एमाले ठाउँमा, तर यसअघि जितेका थुप्रै ठाउँहरू एमाले गुमाएको पनि छ। अनि एमाले दाबी गरेको र अपेक्षा गरेको अनि बडा चाहिँ आफ्नो कन्फिडेन्स बजारेका ठाउँहरूमा एमालेको हालत पत्ला भएको छ, हारेको छ एमाले। किर्तिपुरकै अनि काठमाडौँ 16कै जहाँ रासोपाले खोस्यो त्यहाँ एमाले जित्ने दाबी गरिरहेको थियो। दुई ठुला दल नेपाली काङ्ग्रेस र एमालेको सत्ता साँठगाँठ चलिरहेको बेलामा प्रतिपक्षी कित्तामा धकेलिएको माओवादी केन्द्र लोभ लाग्दो चुनावी परिणाम पाएर मक्ख छ, हौसिएको छ। तर माओवादी आधार इलाका मानिने रोल्पा, रुकुम र जाजरकोटमै भने केही वडाहरू माओवादीले गुमाएको पनि छ। माओवादीले उता काङ्ग्रेसको गढ मानिने मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष माओवादीको पोल्टामा परेको छ। केही आश्चर्यजनक नतिजाहरू माओवादीले प्राप्त गरेको छ। यसअघि काङ्ग्रेस र एमाले विजयी भएका ठाउँहरूमा माओवादीले ती ठाउँ खोसेको छ। समग्र चुनावी नतिजामा काङ्ग्रेसका सबैभन्दा धेरै विजयी भएका छन् भने त्यसपछि एमाले माओवादीको टक्कर परेको छ दोस्रो स्थानका लागि। यो समग्रमा फेरि पनि काङ्ग्रेसले सिट सङ्ख्या पहिले पाएको भन्दा गुमायो, तर समग्र जित त फेरि सङ्ख्याका हिसाबले काङ्ग्रेसकै छ। दोस्रोमा माओवादी र एमालेको टक्कर चलिरहेको छ र माओवादी सम्भवतः दोस्रो हुने देखिँदैछ। माओवादीका नेताहरू अबका दिनमा माओवादीको स्थिति सुधारिएर जाने, उभो लाग्दैछ माओवादीको अब अधोगति सकियो, यो सङ्केत हो भनेर यो चुनावी परिणामबाट उत्साहित बनेका छन्। एमालेलाई समेत जितेर यो उपचुनावमा माओवादी दोस्रो बनेको तर्कसहित माओवादी नेताहरू भन्छन् अब माओवादीका दिनहरू फिर्नेछन् भन्ने देखियो। कतिसम्म भने गठबन्धन माओवादीलाई यसअघि फापेन चुनावी गठबन्धन, बरु एक्लै लड्दा फाइदा मिल्यो भन्दैछन् माओवादीका नेताहरू। संसदको चौथो ठुलो दल रासोपाले काठमाडौँ महानगरपालिका 16 को वडाध्यक्ष पद जितेर स्थानीय तहमा आफ्नो खाता उघारेको छ। खाता मेयर बालेन शाह नेतृत्वको महानगरमा रासोपाका एक प्रतिनिधि पनि अब सामेल हुनेछन्। 16 नम्बर वडाको विजयी प्रतिनिधि बनेर बालेन नेतृत्वको महानगरमा अब रासोपाकी रोजिना श्रेष्ठको प्रतिनिधित्व हुनेछ। राप्रपाले उम्मेदवार त अधिक ठाउँमा उठाएकै हो, सबैजसो ठाउँमा राप्रपाले, तर जित भने पाएन, शून्य स्थिति। पहिले उम्मेदवार नपाएको ठाउँमा कम्तीमा अहिले उम्मेदवार त उठाइयो, पहिले शून्य सरहको मत पाएका ठाउँहरूमा पनि कम्तीमा राप्रपाका मतदाता त अलिअलि थपिए, यसैमा राप्रपाले चित्त बुझाउने स्थिति बनेको छ।
अध्यक्ष राजेन्द्र लिङ्गदेनकै प्रभाव क्षेत्र मानिएको उनको गृह जिल्लामा पनि राप्रपाको हालत कमजोर देखियो। माधव नेपालको प्रभाव क्षेत्र रहेको रौतहटमा नेकपा यसले वडाध्यक्ष जितेको छ र बिउ बचायो एक ठाउँमा मात्रै। नेमकिपाले कालीकोटको तिलागुफा 4मा वडाध्यक्ष जित्यो। समग्र यो उपचुनावको नतिजा समेटिएको रिपोर्ट यहाँ हेरौँ।
आइतबार सम्पन्न उपनिर्वाचनको नतिजाहरू आइराख्दा माओवादी केन्द्र भने उत्साहित भएको छ। सत्तामा कंग्रेस र एमाले गठबन्धन भइरहेको अवस्थामा भएको स्थानीय तहको उपनिर्वाचनले सुखद नतिजा दिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले प्रतिक्रिया जनाएका छन्। अहिले उपनिर्वाचनको नतिजाहरू लगातार सार्वजनिक भइरहेको अवस्था छ। पछिल्लो अपडेट अनुसार माओवादीले मोरङको ग्रामनाथ गाउँपालिका अध्यक्षमा विजय हासिल गरेको छ। त्यस्तै जाजरकोटको नलगाड नगरपालिका उपमेयरमा पनि माओवादीले जित निकालेको छ। त्यस्तै माओवादीले नुवाकोटको ककनी गाउँपालिका 2, उदयपुरको त्रियुगा नगरपालिका 12, धनुषाधाम नगरपालिका वडा नम्बर 1 र गोर्खा नगरपालिका 5मा जित हासिल गरिसकेको छ। त्यस्तै डोल्पामा पनि एक वडा अध्यक्ष जितिसकेको छ। मङ्सिर 16 गते अर्थात् आइतबार मुलुकभर स्थानीय तहका 44 मध्ये 41 पदका लागि निर्वाचन भएका थिए। यीमध्ये कैलाली र ओखलढुङ्गाको जिल्ला समन्वय समिति प्रमुखमा कंग्रेसका उम्मेद्वारहरू निर्विरोध निर्वाचित भइसकेका छन्। त्यस्तै रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 2मा माओवादीका जगत घरती निर्विरोध निर्वाचित भइसकेका थिए। माओवादीले खोसेको स्थानहरू: ग्रामनाथ गाउँपालिका मोरङ। पछिल्लो निर्वाचन अपडेट अनुसार माओवादी केन्द्रले विभिन्न 7 स्थानहरूमा जित हासिल गरेको छ। माओवादीले मुख्य गरी मोरङको ग्रामनाथ गाउँपालिका अध्यक्ष पद जितेको हो। यो उपनिर्वाचनमा यो नै माओवादीको सबैभन्दा ठूलो उपलब्धि देखिन्छ। यहाँ कंग्रेसका उम्मेद्वारलाई फराकिलो मतान्तरले पराजित गर्दै माओवादीका नमोनारायण माझीले जित निकालेका हुन्। माओवादीका माझीले 6969 मत ल्याउँदा कंग्रेसका बलराम सरदार थारूले 5333 मत ल्याएका हुन्। यसअघि यहाँ कंग्रेसका उम्मेद्वारले विजय हासिल गरेका थिए। नलगाड नगरपालिका उपमेयर। जाजरकोटको नलगाड नगरपालिकाको उपमेयरमा पनि माओवादीले जित हासिल गरेको छ। यहाँ माओवादीकी देवका लामिछाने 4272 मतसहित विजय भएकी हुन्। उनले कंग्रेसको उम्मेद्वार इन्द्रचन्द्र सिंहलाई पराजित गरेकी हुन्। यसअघि यो पदमा कंग्रेसले नै जित हासिल गरेको थियो। ककनी गाउँपालिका वडा नम्बर 2। नुवाकोटको ककनी गाउँपालिका 2मा पनि माओवादी केन्द्रका उम्मेद्वार कृष्ण घिमिरेले विजय हासिल गरेका छन्। उनले 1085 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्दी कंग्रेसका सूर्य तामाङले 587 मत प्राप्त गरेका हुन्। यो स्थानमा यसअघि नेपाली कंग्रेसले नै जित्दै आएको थियो। त्रियुगा नगरपालिका 12। माओवादी केन्द्रले उदयपुरको त्रियुगा नगरपालिका 12 वडा अध्यक्षमा पनि जित हासिल गरेको छ। यहाँ माओवादीका नवीन कुमार वान्तावा राईले 923 मत प्राप्त गर्दै विजय भएका हुन्। यहाँ एमालेका उम्मेद्वार दोस्रो भएका छन्। यसअघि यो वडामा पनि कंग्रेसले जित निकालेको थियो। धनुषाधाम नगरपालिका 1। धनुषा जिल्लाको धनुषाधाम वडा नम्बर 1मा पनि माओवादी केन्द्रका सुनिल कापर केवट 684 मतसहित विजय भएका छन्। यहाँ कंग्रेसका उम्मेद्वार दोस्रो भए। यहाँ पनि यसअघि नेपाली कंग्रेसले जित निकालेको थियो। गोर्खा नगरपालिका 5। गोर्खा नगरपालिका वडा नम्बर 5 को अध्यक्षमा पनि माओवादीले जित निकालेको छ। यसअघि एमाले जित निकालेको यो वडामा विजय माओवादीका विष्णुबहादुर मगरले 486 मत पाएका छन्। यस वडामा कंग्रेस दोस्रो र एमाले तेस्रो भएका छन्। त्रिपुरा सुन्दरी नगरपालिका 5। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को वडा अध्यक्षमा पनि माओवादी केन्द्रले विजय हासिल गरेको छ। यसअघि एमाले जितेको उक्त वडामा माओवादीका नरबहादुर छाक्री विजय भएका हुन्। पुथा उत्तरगंगा वडा नम्बर 2। रुकुमको पुथा उत्तरगंगा वडा नम्बर 2 को अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती यसअघि नै विजय भइसकेका छन्। यहाँ घरती विरुद्ध एमाले उम्मेद्वार उठाएको थियो, तर एमाले अन्तिम उम्मेदवारी फिर्ता लिएसँगै जगत घरती निर्विरोध भएका हुन्। यसरी हेर्दा पछिल्लो मत परिणाममा माओवादीले आफूले जितेका स्थानहरू गुमाए पनि कंग्रेस एमाले जितेका 8 स्थानमा जित निकालिसकेको छ, जसमा मोरङ गाउँपालिका अध्यक्ष र तथा जाजरकोटमा उपमेयर समेत जितिसकेको स्थितिमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने हौसिएका छन्। वर्तमान सत्ता गठबन्धनप्रति रोष प्रकट गर्दै पार्टीको जनाधार बलियो बनाउने अभियान समेतमा रहेको माओवादी यो उपनिर्वाचनमा एक्लै मैदानमा उत्रिएको थियो। साथै उसले सन्तोषजनक नतिजा प्राप्त गर्ने देखिन्छ। निर्वाचन मत परिणामप्रति सन्तुष्ट रहेका प्रचण्डले अब 2064 सालको स्थिति फर्किएको भन्दै खुसी व्यक्त गर्न थालिसकेका छन्। मोरङमा पालिका अध्यक्ष जितिसकेपछि प्रचण्डले माओवादीकै नेता अमरलाल मोदीलाई टेलिफोन सम्पर्क गर्दै अब आफूहरूको दिन फर्किएको प्रतिक्रिया दिएका छन्।
र आज हामी यो चुनावी नतिजालाई नै अलिक केन्द्रमा राखौँ। अब अन्त्यमा समाचार कक्षमा तयार खास गरी रासोपाको यो उपचुनावको नतिजा, रवि लामिछानेको हिरासतको बसाई, रासोपाको मनोदशा, पार्टी जीवनमा अहिले चलिरहेको विषम प्रकारको परिस्थिति अनि चुनावी नतिजा जोडेर समाचार कक्षमा तयार अर्को एउटा रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
2079 सालको संसदीय निर्वाचनको सबैभन्दा ठूलो स्टोरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय थियो। निर्वाचन आउनु केही महिना अघि मात्र खुलेको यो पार्टीले जसरी मुलुकभर लाखौं मतदातालाई उत्साही र उद्वेलित पार्दै मतदान केन्द्रमा पुर्यायो, त्यसले नेपाली राजनीति तरङ्गित बनायो। 2080 वैशाखमा भएको चितवन 2 र तनहुँ 1 को उपनिर्वाचनले चर्चाको शिखरमा पुर्यायो। त्यसपछि आगामी निर्वाचनमा बहुमत ल्याउने उद्घोषसहित मिसन 84मा लागेको रासोपालाई इलाम 2 को उपनिर्वाचनमा भने झड्का लाग्यो। गत वैशाख 15 गते भएको उपनिर्वाचनमा रासोपा आफ्नो पार्टीका उम्मेद्वारलाई जसरी पनि जिताउन हरदम प्रयासमा मात्र भएन, पार्टीका केन्द्रीय तहका अधिकांश नेता इलामका गाउँ-गाउँ परिचालित भए। तर नतिजा भने सोचेभन्दा ठ्याक्कै उल्टो आयो। रासोपाले जनमत समेत जोगाउन सकेन। यसलाई कतिपयले रासोपाको रफ्तारमा लागेको ब्रेकका रूपमा पनि अर्थ्याए। तर काठमाडौँ 16 को वडाध्यक्षमा रासोपाकी रोजिना श्रेष्ठ विजयी भएकी छन्। स्थानीय तहमा यो रासोपाको पहिलो जित हो। रासोपाकी श्रेष्ठले 2902 मत ल्याएर निर्वाचित हुँदा एमालेका लक्ष्मी रत्न तुलाधरले 2220 मत पाएर दोस्रो भएका छन्। 2079मा विजयी भएको कंग्रेस भने तेस्रोमा धकेलिएको छ। कंग्रेसका देवेन्द्र पाठकले 2214 मत पाएका छन्। यो वडाबाट कंग्रेसका पूर्व उपसभापति समेत रहेका उपप्रधानमन्त्री प्रकाशमान सिंहले पनि मतदान गरेका थिए। त्यस्तै एकीकृत समाजवादीका मिनबहादुर मानन्दरले 1092 मत पाउँदा राप्रपाका श्यामकृष्ण श्रेष्ठले 742 मत प्राप्त गरेका छन्। 742 मत पाए भने स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठले 498 र अर्का स्वतन्त्र सम शाक्यले 334 मत पाए। यो वडामा यसअघि कंग्रेस विजयी भएको थियो। कंग्रेसबाट निर्वाचित मुकुन्द रिजालको निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो। पार्टीका गतिविधि र सभापति लामिछानेको विवादित छविले रासोपामा जनविश्वास घट्दै गएको विश्लेषण हुन थालेको थियो। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति लामिछाने अहिले पनि प्रहरी हिरासतमा छन् भने रासोपा कार्यकर्ता सडकमा छन्। यही बेला रासोपाले स्थानीय तहको निर्वाचनमा आफूलाई पहिलो पटक परीक्षण गरेको थियो। सभापति रविको बचाउमा व्यस्त हुँदा रासोपाले स्थानीय तह उपनिर्वाचनको राम्रो तयारी समेत गर्न पाएको थिएन। अन्य दलसँग पनि रासोपाले सहकार्य गरेको थिएन र पनि काठमाडौँ 16मा जित निकाल्दै रासोपाले आशा कायमै राखेको छ। यसअघि 2079 वैशाखमा भएको स्थानीय तह र प्रदेशसभा सदस्य निर्वाचनमा रासोपाले भाग लिएको थिएन। 2079 साल वैशाख 30मा भएको स्थानीय निर्वाचनपछि मात्र रासोपा गठन भएकोले त्यसबेलाको निर्वाचनमा सहभागी हुन पाएको थिएन। 2079 असार 7 गते रासोपा आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भएकोले त्यसअघि सो पार्टी निर्वाचनमा सहभागी हुन पाएको थिएन। तर रासोपा गठनपछि 2079 मङ्सिरमा भएको संसदीय निर्वाचनमा उसले प्रदेशमा उम्मेद्वार नउठाई सङ्घीय संसदमा मात्र उम्मेद्वार उठाएर 20 सिट जितेको थियो। उपनिर्वाचनमा 1 सिट थप्दै उसले रासोपाका 21 सांसद उपनिर्वाचनमा 1 सिट थप्दै अहिले रासोपाका 21 सांसद रहेका छन्। आशा र निराशाका बीच उदाएको रासोपाको राजनैतिक भविष्य यो स्थानीय तहको उपनिर्वाचनले पनि प्रश्न पार्ने विश्लेषण हुँदै आएको थियो। तर काठमाडौँ 16मा रासोपाकी उम्मेद्वार विजय भएपछि 84को निर्वाचनमा रासोपाको सहरी क्षेत्रमा उपस्थिति दरिलो हुन सक्ने देखिएको छ। एकल बहुमत ल्याउने उद्देश्यसहित मिसन 84मा लागेको रासोपाले आगामी निर्वाचनमा कस्तो नतिजा ल्याउला त्यो चाहिँ निर्वाचनसम्म कुर्नै पर्छ।